राम्रो छ, एकदम राम्रो छ बुवा। यस्तो बिरामी मान्छे यस्तो हुनु साह्रै राम्रो। टिचर सबैको
भोलिले नि भिडियो खिच्न पर्यो, म भिडियोमा हालिदिन्छु। छोराले भिडियो खिच्ने गरेपछि।
हिँड्न सक्ने बोल्न सक्ने मात्रै छ। यो पनि पोजिटिभ छ, त्यही पनि यसमा नेगेटिभ प्रश्नहरू नेगेटिभ हुन्छ। तर रहेछ। अब यसलाई जोगाउनु पर्छ, हजुरले यसलाई बढाउनै पर्छ। बुवाको जतिको भयो भने हजुरको रोग बिस्तारै।
हेर्नुहोस् हेर्नुहोस्, खुट्टा ठप्प जोडाउनुहोस्, खुट्टालाई ठप्प जोडाउनुहोस् त, खुट्टालाई ठप्प जोडाउनुहोस् त, खुट्टालाई है, खुट्टा जोडाउनुहोस्। ल अब माथि हेर्नुहोस् आकाशमा। 6, 7, 8, 9, 10। हामीसँग छोटो समय भएको कारणले थोरै हजुरले योगको स्वाद मात्रै चाख्न दिएका हौँ। माइन्ड रिल्याक्स, बडी रिल्याक्स, सम्पूर्ण शरीर रिल्याक्स, रिल्याक्स लगाइदिनुहोस्। अब हामी आसन सँगसँगै हामी दुई पक्ष विविध आसन गर्न जाँदैछौँ एक पक्ष आसनको साथमा। अब फेरि अगाडि हेर्न सक्नुहुन्छ, ठाउँलाई हेर्नुहोस् त, आनन्द एका ठाउँलाई। सिधै माथि राख्नुहोस् सासलाई। जति सक्नुहुन्छ त्यति गर्नुहोस्। आज सक्नुहुन्छ। धेरै खानपानहरू अन्न धेरै खाइरहेको हुन्छ, त्यो स्वस्थ हुँदैन, मोटो हुन्छ। तर पनि गर्दै गर्नुहोस्। 4, 5, 6, 7, 8, 9, 10। अब यसरी आसन। अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब बिस्तारै छाड्नुहोस् हातलाई। रिल्याक्स, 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 रिल्याक्स। सम्पूर्ण शरीरलाई रिल्याक्स, शिथिल ढिला लड्काइदिनुहोस्। आनन्द महसुस गर्नुहोस्। यो सारा शरीर जिउ जस्तै बन्दैछ, मोबाइल जस्तै लुज रिल्याक्स हुँदैछ भन्ने कल्पना गर्नुहोस्। अब त्यही साथसाथै हामी फेरि बदलेर गर्ने आसन गर्न जाँदैछौँ। यो गर्नको अलिकति अनुसार दायाँ हात बायाँ हातमाथि लगेर राख्नुहोस् र पछाडि मोडिनुहोस्। अर्को खुट्टाको पाइताला हेर्नुहोस् त, अर्को खुट्टाको पाइताला हेर्नुहोस्। जुन हात पछाडि छ मुन्टो पनि त्यतै लैजानुहोस्। जुन हात पछाडि छ मुन्टो पनि त्यतै हेर्नुहोस् र अर्को खुट्टाको पाइताला हेर्नुहोस्। ठिक छ, बिस्तारै गर्नुहोस्। 2, 3, 4।
चक्र सुई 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 घुम्दैछ हृदय चक्र। छाती, देब्रे छातीमा ध्यान लगाउनुहोस्। हरियो हरियोको स्पिरिचुअल जहाँ आध्यात्मिक यात्रा सुरु हुन्छ हृदय चक्रबाट। म ज्ञानी हुँदैछु, म बुद्धिमानी हुँदैछु, म संसारको हातमा हात साथमा साथ दिने व्यक्ति भइसकेको छु। मेरो हृदय चक्र शुद्धिकरण हुँदैछ। सुई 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 घुमेको याद गर्नुहोस्। सारा सारा शक्ति प्राप्त गर्दैछु। मेरो आज्ञा चक्र शुद्धिकरण भएपछि मेरो सारा तनका मनका दुःख दर्दहरू हट्दै जाँदैछन्। मेरो आज्ञा चक्र सुई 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 घुम्दैछ प्याजी प्याजी कलरमा। मैले चक्र क्रिया योग गर्दैछु। मेरो सात चक्र शुद्धिकरण भयो भने मेरो मन हल्का चङ्गा जस्तो हुन्छ, आकाशतिर हेर्न थाल्छ। जब मेरो चक्र नै अशुद्धि छन् भने मन जति जमिनतिर हेर्छ, जहाँ ठोक्किने चिज मात्रै भेटिन्छ, ठेस मात्रै लाउँछ। केही नभए आफ्नै मनले आफूलाई नै ठेस लाउँछ। त्यो पनि मेरो लागि दुर्भाग्यवश आफूले आफूलाई नै प्राप्त गर्छौँ। जहाँ इन्लाइटनमेन्ट, जहाँ शक्ति, मुक्ति, सिद्धि, जस्तो कर्म गर त्यस्तै फल भोग। सके गर्नुहोस्, नसके जति सक्नुहुन्छ त्यति नै गर्नुहोस्। अब छोडेको धेरै दिन भइसक्यो।
म पछाडि कता आउनु?
ठिक छ। मेरो क्राउन चक्र शुद्धिकरण हुँदैछ भन्नुहोस्। मेरो क्राउन चक्रमा सेतो सेतो लाइट बल्दैछ। मेरो सात चक्र मध्येको पावरफुल इनर्जी क्राउन चक्र घुम्दैछ, रिङ्दैछ। मैले अथाह शक्ति प्राप्त गर्दैछु। मलाई आनन्दको महसुस हुनेछ। म आफू बाँच्ने कला सिक्दैछु र अरूको लागि पनि म काम लाग्ने सक्ने भएको छु। मेरो क्राउन चक्र शुद्धिकरण हुँदैछ भन्नुहोस्।
बिस्तारै।
यस।
थाइरोइड जस्तो रोगबाट मुक्त हुन्छौँ। जानुहोस्, मेरो विशुद्धि चक्रमा निलो कलर घुम्दैछ, सुई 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 घुम्दैछ, रिङ्दैछ, घुम्दैछ, रिङ्दैछ। म धारा प्रवाह बोल्न सक्ने भएको छु। मैले अरूको ब्रेनलाई ह्याक गर्न सक्ने भएको छु। अरूको मनमा के चलिरहेको छ मैले निहाल्दा सबै बुझ्न सक्ने भएको छु। मेरो विशुद्धि चक्र शुद्धिकरण हुँदैछ। निलो चक्र घुम्दैछ, रिङ्दैछ, घुम्दैछ, रिङ्दैछ। म भित्र लुकेको घाँटीका सारा समस्यालाई मैले कुल्चिँदैछु भन्नुहोस्। मजाले चक्र क्रिया गर्नु, चक्र घुमेको कल्पना गर्नुहोस्, आनन्दको महसुस गर्नुहोस्। यो आनन्द, यो मस्ती, योगमा पाउने आनन्द, आफूभित्रको उपचार, आफूभित्रको भित्रै दबिएका बिमारलाई निकाल्ने आफूभित्रको दबाई मैले बोक्दैछु भन्नुहोस्।
म पूर्ण। आज योगामा धेरै आनन्द आयो। दिदीले गराउँदा, हिप्नोटाइज गर्दाखेरि हिजो अस्तिभन्दा आज धेरै राम्रो आनन्द भयो।
नमस्कार सम्पूर्णजनामा, म चाहिँ वीरेन्द्र। मलाई चाहिँ आज माताजीले, योगिनी सरिता माताजीले हिप्नोटाइज गराउँदा मलाई एकदमै आनन्दको अनुभूति भयो। उहाँले हिप्नोटाइज गराउँदा चाहिँ मलाई विचार पनि एउटा पनि आएको थिएन, केवल आनन्द आनन्द। उहाँको निर्देशन अनुरूप उहाँले पैँको घुमेकोदेखि लिएर सम्पूर्ण गराउनु भयो। केवल आनन्द मात्र बाँकी थियो। त्यहाँ चाहिँ कुनै विचार पनि थिएन, कुनै कल्पना पनि थिएन, कुनै भावना पनि थिएन, केवल आनन्द आनन्द मात्रै थियो। र यही त्यसको लागि विशेष धन्यवाद गुरुदेव र योगिनी सरिता माताज्यूलाई धन्यवाद दिन चाहन्छु। जय गुरुदेव, जय मनोक्रान्ति, जय विश्व परिवार।
जय।
मलाई आज एकदम ऊर्जा चढाइदिनु भयो, झम्म बनायो। अनि यस्तो पर्पल कलरको अनि प्यालो सेतो सबै अगाडि गोलो भएर झम्म फेसमा अगाडि आयो। अनि झम्म झम्म गरायो, कता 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 गए जस्तै भयो। त्यही हो।
नमस्ते, नमस्ते गुरुमा, सम्पूर्णजना नमस्ते। म ज्योति भुसाल, पनि पर्वत 4। आज जो हामीले डाइनामिक थेरापी गऱ्यौँ त्यसमा अर्कै भयो, एकदम कहाँ कहाँ पुगे जस्तो भयो। पछि फेरि जो हामीलाई गराउनु भयो ऊर्जाको त्यो शक्ति, यस्तो फर्स्ट टाइम मलाई यस्तो फिल भयो आज। मलाई यो अर्कै हुँदो रहेछ, शरीरको रोगै भएको जस्तै भयो मलाई त। एकदम कस्तो एकदम आनन्दै आनन्द भयो, शरीरमा 1% नै रोग छैन जस्तो फिल भयो। शरीर त हल्का दुखेको थियो, म बिचमा छोड्दै आउँदै गरेको थिएँ मौसमले साथ नदिएर, तर आज चाहिँ एकदम शरीरमा केही छैन जस्तै भयो।
धन्यवाद दिन चाहन्छु। आजको मेरो अनुभव भन्ने हो भने मैले अहिलेसम्म प्राप्त नगरेको।
जय होस्।
Like, share, subscribe.